यस कार्यालयका काम कर्तव्यका बारे सम्पूर्ण महानुभावहरूलाई सन्देशमूलक जानकारी। पशुपन्छी तथा मत्स्य क्षेत्रको दिगो विकास मार्फत खाद्य सम्प्रभुता, आत्मनिर्भरता र समृद्ध प्रदेश निर्माणमा योगदान पुर्याउने। मत्स्य तथा पशुपालन व्यवसायीलाई व्यवसायीकरण गर्दै आय आर्जनको भरपर्दो स्रोतको रूपमा विकसित गरी गरिबी न्यूनीकरण तथा खाद्य पोषण सुरक्षामा प्रत्यक्ष योगदान पुर्याउनु यस कार्यालयको प्रमुख उद्देश्य हो। जिल्लालाई दुध, फूल, मासु र माछामा आत्मनिर्भर बनाउँदै मत्स्य तथा पशुपन्छी पालन व्यवसायलाई निकासी योग्य व्यवसायको रूपमा विकसित गर्ने। मत्स्य तथा पशुपालन व्यवसायलाई व्यवसायीकरण गरी खाद्य तथा पोषण सुरक्षा, रोजगारी सिर्जना र गरिबी न्यूनीकरण गर्ने। कृषकको आवश्यकता अनुसार स्वच्छ, स्वस्थ मत्स्य तथा पशुपन्छीजन्य वस्तुको उत्पादन र उत्पादकत्वमा वृद्धि गरी ग्रामीण जनताको आर्थिक स्तरमा सुधार ल्याउने। यस जिल्लाको पशुपालन क्षेत्रको व्यवसायीकरण तथा पशु स्वास्थ्य सेवामा निरन्तर लाग्ने सहयोगी तथा समन्वयकारी भूमिका प्रदान गरी सम्पूर्ण कृषक तथा पशुपालन व्यवसायीहरूलाई उन्नति प्रगतिको बाटोतर्फ लैजाने यस कार्यालयको मुख्य उद्देश्य रहेको छ। आगामी दिनमा समेत पशुपन्छी तथा मत्स्य विकासका माध्यमबाट स्वरोजगार प्रवर्धन गर्न आय आर्जनका वैकल्पिक अवसरहरू सिर्जना गरी कृषक समुदायको गरिबी न्यूनीकरण, शारीरिक पोषण र जीवनस्तर सुधार गर्दै व्यवसायीकरण, उत्पादन विविधीकरण तथा बजारीकरण गरी पशुपन्छी तथा मत्स्यजन्य उत्पादनमा प्रादेशिक आत्मनिर्भरता हासिल गर्ने। अन्य सेवाहरू: दैनिक पशु उपचार तथा रोग निदान तथा पशु सेवा परामर्श सेवा, कुखुराहरूमा लाग्ने विभिन्न रोगहरूको विशेषज्ञद्वारा रोग निदान तथा उपचार सेवा, गाई भैँसीमा कृत्रिम गर्भाधारण सेवा तथा पशु प्रजनन सम्बन्धी समस्याको निदान र परामर्श सेवा, मत्स्य पालन सम्बन्धी उपचार तथा परामर्श सेवा।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद, नमस्कार।
गएको आर्थिक वर्षमा तपाईँ यहीँ हुनुहुन्थ्यो। गएका आर्थिक वर्षमा भएका उपलब्धि प्रगतिहरूको बारेमा छोटकरीमा जानकारी गराइदिनुहोस्। के कस्ता कार्यक्रमहरू थिए, भनेअनुसारको प्रगति गर्न सकेको सकेन यस कार्यालयले भनिदिनुहोस् न।
धन्यवाद। गत आर्थिक वर्ष हाम्रो चाहिँ 80-81 राम्रै भयो, जसमा चाहिँ हाम्रो गत आर्थिक वर्षमा 7-8वटा बहुसी नम्बरहरू थिए, जसमा हाम्रो 7 करोड 1 लाख रुपियाँ चाहिँ विनियोजित बजेट थियो। त्यसमा हाम्रो वार्षिक चाहिँ वित्तीय प्रगति 60.34 चाहिँ हामीले प्रगति सफल गर्न सकेका थियौँ र केही चाहिँ भुक्तानीहरू बाँकी पनि भयो। प्रदेश सरकारले सामान्यतया चाहिँ 24 गते चाहिँ बेलुकासम्म चाहिँ कार्यक्रम सम्पन्न गर्ने र भुक्तानी माग गर्ने भन्ने थियो र यस गएको आर्थिक वर्षमा त्यति नभएर 22 गते नै सरकारसँग पैसा कम भएको कारणले बजेट चाहिँ रोकाउन गयो। त्यसले गर्दाखेरि हाम्रो 3-4वटा शीर्षकमा भुक्तानी दिन चाहिँ सकेनौँ। अरू बाँकी चाहिँ हाम्रो सबैको भुक्तानी भयो र राम्रै कार्यक्रम भयो। हामी 60.34% चाहिँ कार्यक्रम सम्पन्न गऱ्यौँ।
कस्ता कार्यक्रमहरू रहेका थिए विशेष?
विशेष गरेर माग हाम्रो चाहिँ अनुदानका कार्यक्रममा पनि थिए भने हाम्रो चाहिँ सामान्य कार्यालय सञ्चालनदेखि लिएर पशु उपचार, खोप कार्यक्रमहरू, त्यसपछि गएर अनुदानमा चाहिँ मासु पसल, माछा पोखरीहरू, नयाँ पोखरी भन्दा पनि पुरानो पोखरी, प्राकृतिक जलाशयहरू मर्मतहरू कार्यक्रमहरू, ग्रामीण कुखुरा पालन कार्यक्रमहरू लगायतका चाहिँ कार्यक्रमहरू थिए। र पछिल्लो क्रममा यो अल्पसङ्ख्यकवादी समुदायका लागि भनेर चाहिँ पछि थप भएर आएको कार्यक्रम थियो। जस अनुदानको कार्यक्रम हामीले सबै गऱ्यौँ र अलिकति अनुदानमै हाम्रो चाहिँ माछा मासु पसल बिक्रीको लागि स्टल निर्माण भन्ने थियो। त्यसमा चाहिँ हामीले कार्यक्रम त सफल गऱ्यौँ, अनुदानग्राहीले पनि कार्यक्रम सफल गर्नुभयो, तर उसको चाहिँ भुक्तानी रोकियो। त्यसै गरेर एक दुईवटा अरू कार्यक्रमको पनि भुक्तानी रोकिएको हो। कार्यक्रम चाहिँ समग्रमा गत वर्ष हामीले 60% चाहिँ वित्तीय प्रगति हासिल गर्नु भनेको राम्रो हो।
यो आर्थिक वर्षमा पनि तपाईँहरूलाई बजेट आइसकेको होला, कार्यक्रम आइसकेका होलान्। कस्ता कार्यक्रमहरू रहेका छन्, कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य प्राप्ति गर्न सकिएला, के मान्नु भएको छ?
यस वर्ष चाहिँ हामीसँग कार्यक्रम उपलब्ध भयो, विनियोजित बजेट पनि उपलब्ध भएको छ। एवं चाहिँ हाम्रो गत वर्षको तुलनामा बजेट अहिले कम भएर घटेरै आएको छ। गत वर्ष हाम्रो चाहिँ 7 करोड 1 लाख रुपियाँ थियो भने यो आर्थिक वर्षमा यो चालु 81-82 हामीलाई प्रदेश सरकारबाट 5 करोड 59 लाख 23 हजार मात्रै बजेट चाहिँ विनियोजित भएर चाहिँ हामीलाई आएको छ। र यसमा चाहिँ गत वर्षको जस्तो धेरै बहुशीर्षक नम्बरहरू छैनन्।
यसमा चाहिँ हामीसँग यो आर्थिक वर्षमा 4वटा बहुशीर्षक मात्रै विनियोजित भएका छन्। एउटा चाहिँ अब साधारण चालु कार्यक्रमतर्फ भयो भनेपछि अर्को चाहिँ हाम्रो मत्स्य विकास कार्यक्रममा छ। त्यसपछि हाम्रो चाहिँ पशु स्वास्थ्य बजारीकरण नियमन भनेर 3-4वटा शीर्षकलाई चाहिँ एउटै बहुशीर्षकमा राखेर आएको छ र एउटा सङ्घीय सशर्तको भनेर 4वटा शीर्षक मात्रै आएको छ, जसमा चाहिँ हाम्रो चाहिँ 5 करोड 59 लाख भयो। र यो वर्ष गत वर्षको तुलनामा हाम्रो अनुदानको कार्यक्रम पनि घटेर आएको छ। गत वर्षको जस्तो चाहिँ धेरै किसानहरूलाई समेट्ने खालको कार्यक्रमहरू छैन अनुदानमा पनि, यो वर्ष चाहिँ अलिकति घटेर आएको छ। माछा प्रवर्धन कार्यक्रममा चाहिँ पुरानो पोखरी, त्यसपछि गएर चाहिँ हाम्रो प्राकृतिक जलाशयलाई चाहिँ त्यसलाई निरन्तरता दिएर 59 लाखको कार्यक्रम चाहिँ हामीसँग यो आर्थिक वर्षमा चाहिँ पर्याप्त छ।
यो अनुदानका कार्यक्रमहरू प्रदेश सरकारले घटाउने, अन्यलाई विशेष ध्यान दिने भन्ने कुरा पनि चलाएको जस्तो लाग्छ हामीलाई, होइन? फेरि तपाईँले भनिरहनु भएको छ अहिले पनि अनुदानका कार्यक्रमहरू छन् भनेर, के छ यो अनुदान कार्यक्रमले किसानलाई साँच्चै फाइदा दिएको अवस्था छ?
अनुदान कार्यक्रमले किसानलाई फाइदा दिएकै छ, किनभने वास्तवमा गर्ने किसानको लागि चाहिँ अब थोरै प्रदेश सरकारले सहयोग गरेर उसको व्यवसायमा आय आर्जनमा चाहिँ परिवर्तन भएकै छ। र अब कतिपय के छ भने अब अनुदान ग्राहीहरू पनि अनुदान लिनका लागि पनि अलिक ठुलो बजेटमा गर्ने, ठुलो भल्युममा मात्रै हेर्ने भएको हुनाले यसलाई चाहिँ अर्थको अनर्थ लगाएर अलिकति चाहिँ अनुदानले चाहिँ किसानहरूलाई समृद्धितिर लगेन भन्ने भइरहेछ। तर वास्तविक किसान जसले चाहिँ गर्न खोजेको छ र उसलाई सानो सपोर्टबाट पनि उसको चाहिँ व्यवसायमा परिवर्तन भएको छ। हामी पनि यो विगत चाहिँ प्रदेश सरकार भइसकेपछि 75-76 देखि नै अनुदानको काम गर्दै आएका थियौँ र अघिल्लो वर्षदेखि यो अनुदानको काम कार्यक्रम चाहिँ घटाउँदै लगेर गइरहेछ, किनभने प्रदेश सरकारसँग पनि बजेट चाहिँ प्राप्त नभएरै होला। अब यो घट्दै जाँदाखेरि वास्तवमा अनुदान गत वर्षभन्दा यो वर्ष घट्यो, तर वास्तविक किसानलाई चाहिँ दिनुपर्ने अनुदानहरू गर्नुपर्ने प्रदेश सरकारले अब केन्द्र सरकारले गर्नुपर्ने अनुदानबाट किसानलाई परिवर्तन भएकै छ, त्यो चाहिँ गर्नुपर्छ। त्यो अनुदानै चट्टै चाहिँ एकदमै जिरोमा लग्यो भने पशुपालन गर्ने व्यवसायी, कृषि गर्ने व्यवसायीहरूको लागि त हतोत्साहित हुने अवस्था पनि हुनसक्छ। त्यसले गर्दाखेरि अनुदानलाई बिस्तारै घटाउँदै लगेर उनीहरूलाई आत्मनिर्भर चाहिँ बनाउनुपर्छ।
सर, अनुदान कस्ता किसानलाई दिएको छ, प्रक्रिया पनि हुन्छन् होला होइन? अनुदान पाउनको लागि के के गर्नुपर्ने के छ सर?
अनुदानको विषयमा हामी चाहिँ एकदम स्पष्ट छौँ, किनभनेदेखि हामीसँग प्रदेश सरकारले अनुदानको विषयमा कार्यविधिहरू बनाइदिन्छ, त्यो कार्यविधिमा रहेर हामीले चाहिँ अनुदान दिएका छौँ र अनुदान लिनका लागि चाहिँ हामीले सूचना आह्वान गर्छौँ। त्यो सूचनामा हामीले अनुसूचीहरू लेखेर क्राइटेरियाहरू यस्तो यस्तो किसानले यस्तो यस्तो व्यक्तिले चाहिँ अनुदान पाउँछ भनेर चाहिँ हामीले सूचना गर्छौँ र त्यो सूचनामा भएको क्याटेगोरीभित्रका किसानहरूले आवेदन दिन्छन् र आवेदन दिइसकेपछि हामी फिल्डमा गएर फिल्ड भेरिफिकेसन पनि गर्छौँ र फिल्ड भेरिफिकेसन गर्दा हामीलाई दिएको कार्यविधिभित्र रहेको मापदण्ड पुरा गरेको किसान छ कि छैन, छ भने त्यसलाई चाहिँ हामीले त्यसरी मूल्याङ्कन गरेर मूल्याङ्कन समितिबाट पास भएर आयो भनेपछि हाम्रो जिल्ला कार्यान्वयन समिति भन्ने छ, समितिले अनुमोदन गर्नुहुन्छ र त्यसरी जान्छ। हामीसँग चाहिँ प्रत्यक्ष रूपमा काम गरिरहेका र क्राइटेरियाभित्र रहेका किसानहरूलाई चाहिँ हामीले अनुदान प्राप्त गरेका छन् अथवा हामीले अनुदान दिने गरेका छौँ।
सर, अस्पताल पनि यहाँ रहेको छ, यो अस्पतालका सेवा सुविधाहरू के कस्ता रहेका छन् त?
एकदमै राम्रो कुरा। हाम्रो चाहिँ भेटेरीनरी अस्पताल भनेरै कार्यालयको नाम छ। यसमा चाहिँ हामीसँग चाहिँ के छ भनेदेखि उपचारमाथि हामी उपचार गर्छौँ, डायग्नोसिसका कामहरू गर्छौँ, गोबर परीक्षणदेखि लिएर चाहिँ कुनै विपद परी आयो, कुनै रोगहरू फैलियो भनेदेखि त्यहाँ गएर चाहिँ हामीले लिनुपर्ने सिरम कलेक्सन हुन्छ अथवा चाहिँ त्यो मरेको पशुहरूको चाहिँ बडी पार्ट्सहरू लिएर पठाउनु पर्ने हुन्छ। हामीसँग ल्याब, हाम्रो यहाँ भएको ल्याबले हामी गर्छौँ। हाम्रो ल्याबले गर्न नसकेको, धान्न नसकेको क्षमताभन्दा माथिको भयो भने हामीले हाम्रो नवलपरासीमा रहेको ल्याबमा हामीले चाहिँ डायग्नोसिसको लागि पठाउँछौँ। त्यो पनि हाम्रो चाहिँ पशु स्वास्थ्यले गर्ने काम हो, हाम्रो यहाँबाट दिने सेवा। त्यसै गरी हामीले खोप कार्यक्रम पनि सञ्चालन गरेका छौँ र खोपमा पनि हाम्रो केन्द्र सरकारसँग आएको खोप हामी कहाँ आउँछ र हामीले स्थानीय तहसँग समन्वय गरेर प्रत्यक्ष रूपमा स्थानीय तहबाट आएका भ्याक्सिनेटरहरूलाई परिचालन गरेर रोग लाग्न दिनुभन्दा रोग लाग्न नदिनु बुद्धिमानी भन्ने हिसाबले हामीले चाहिँ खोप कार्यक्रम व्यापक रूपमा गर्छौँ। त्यसमा पनि हाम्रो चाहिँ यो एफएमडी रोगको लागि चाहिँ हामीले खोप लगाए बापतको पैसा दिने गरेका छौँ। त्यो कार्यविधिमा भएको व्यवस्था अनुसार भनेदेखि अन्य खोपहरूको हकमा स्थानीय तहसँग समन्वय गरेर स्थानीय तहले खोप लगाए बापतको रकमहरू उहाँहरूलाई खोप लगाउने व्यक्तिहरूलाई चाहिँ दिने गरेको छ। त्यो पनि हाम्रो भयो भने अर्को दैनिक रूपमा चाहिँ हाम्रो उपचार चाहिँ चलिरहेको छ। उपचार पनि हामीले यहाँ चाहिँ पशु स्वास्थ्य कार्यालयबाट भनौँ माथि डिस्पेन्सरी सेवा भन्ने छ, डिस्पेन्सरी शाखा, त्यहाँबाट हामीले सेवा सञ्चालन गरिरहेका छौँ।
पशु पन्छी त्यसै गरेर मत्स्यमा बिमाका कुराहरू पनि छन् सर होइन, यो कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको छ त हाम्रो जिल्लामा?
हाम्रो जिल्लामा बिमा पशुपन्छी तथा मत्स्य बिमा चाहिँ त्यसमा मत्स्यभन्दा पनि हाम्रो पशुपन्छी बिमा विशेष गरेर गाई भैँसी भेडा बाख्रा बङ्गुरको हकमा चाहिँ राम्रो छ। र यो एक वर्ष अगाडि अलिकति सरकारले बिमालाई चाहिँ नगर्ने अथवा चाहिँ सरकारले त्यो बेहोर्न नसकेर अलिकति बिचमा रोकेको अवस्था थियो। तर अहिले चाहिँ खोलिसकेपछि यहाँ सिफारिसको लागि हामी चाहिँ बिमा हाम्रो कार्यालयले गर्दैन, बिमा गर्ने कार्यालय बिमा संस्थान छुट्टै छ, उहाँहरूले हाम्रो सिफारिसमा चाहिँ बिमा गर्नुहुन्छ र त्यो सिफारिस हामी कहाँ आइरहेछ। हामीसँग चाहिँ भनौँ बिमाको लागि चाहिँ पशुपन्छीको राम्रो छ बिमा र मत्स्यको बिमा चाहिँ अलिकति माछाको चाहिँ मत्स्यपालक कृषकहरूले त्यति नबुझेको पनि हुनसक्छ, त्यसलाई पनि हामीले चाहिँ माछाको बिमा गर्नुपर्छ है भनेर जागरुक गराइरहेछौँ, त्यसको चाहिँ सिफारिस भइरहेछ।
समन्वय सहकार्य पनि गर्नुपर्छ, तपाईँहरूले गरी पनि रहनु भएको छ होला, गर्दा गर्दै पनि डुप्लिकेसनहरू हुन्छन् भनेर जनताले गुनासो गर्नुहुन्छ, त्यस्तोमा तपाईँहरू कतिको चनाखो हुनुहुन्छ?
त्यसको लागि त अब हामी हाम्रो विज्ञापन खोलिसकेपछि स्थानीय तहसँग समन्वय गरेरै स्थानीय तहमा हामी अनुदानको लागि, किनभने हामीले काम गर्ने भनेको स्थानीय तह हो, यो 10वटा स्थानीय तहमा हामी प्रत्येक स्थानीय तहसँग प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा चाहिँ हामी एकदम समन्वयकारी भूमिका छ र हामी कुनै पनि कार्यक्रम भयो भनेदेखि त्यो हामीले फिल्ड भेरिफिकेसन गर्ने क्रममै तपाईँहरूको फिल्डबाट यतिवटा आएको छ, यो अनुदान गराए अथवा चाहिँ यो कार्यक्रमसँग मिल्दोजुल्दो कार्यक्रम स्थानीय तहको छ कि छैन भनेर हामीले उहाँहरूको स्थानीय तहले वितरण गरेको अथवा हामीले पहिला चाहिँ छनौटमा हामीले गऱ्यौँ भने हामीले त्यो लिस्ट पनि स्थानीय तहमा पठाएर सकभर डुप्लिकेसन नहुने गरी मलाई लाग्छ दाङको हकमा चाहिँ डुप्लिकेसन यो हाम्रो भेटेरीनरी अस्पताल तथा पशु विज्ञ केन्द्रको कार्यक्रममा डुप्लिकेसन भएको जस्तो मलाई लाग्दैन।
समन्वय गर्नुपर्छ कृषि ज्ञान केन्द्र प्रधानमन्त्री कृषि आधुनिकीकरणसित पनि कस्तो छ सर त्यो समन्वय?
समन्वय त हाम्रो जिल्लागत कार्यालयहरूसँग चाहिँ समन्वय राम्रो छ, हामी समन्वय गर्छौँ। हरेक कार्यक्रमहरूमा कार्यक्रम गर्दाखेरि सम्बन्धित कार्यालयसँग उहाँहरूसँग समन्वय गरेर काम गर्ने गरेका छौँ। जस्तै कृषिसँग प्रत्यक्ष रूपमा अनि प्रधानमन्त्री कृषि आधुनिकीकरणको कार्यक्रमहरू पनि हुन्छ, हामी समन्वय गरेर डुप्लिकेसन नहोस् र यथार्थ किसानले पाओस् भन्ने हिसाबले समन्वयको भूमिका एकदमै छ। हामीसँग समन्वय गरेरै यस्ता कार्यक्रमहरू सञ्चालन गर्ने गरेका छौँ।
तपाईँ त धेरै भइसक्यो ए केन्द्रमा रहेर काम गरिराख्नु भएको छ, दाङ जिल्ला सबै थाहा छ हजुरलाई वस्तुस्थितिको बारेमा, समस्या चुनौती अप्ठ्यारा काम गर्ने क्रममा के हुन सक्छन् त?
काम गर्ने क्रममा समस्या चुनौतीहरू छन्, हुन्छन्, त्यो भएन भनेपछि काम गर्नेको पनि मजा हुँदैन, किनभने जहाँ अप्ठ्यारो हुन्छ जहाँ चुनौती हुन्छ त्यहाँ काम गर्नुपर्छ। त्यो काम गर्ने क्रममा चुनौती आउँछन्, चुनौती आयो भनेर चाहिँ आफू डराउनु हुँदैन, आफू निष्पक्ष भएर कार्यविधिमा बसेर हामीले चाहिँ काम गऱ्यौँ भनेपछि सानातिना चुनौतीहरू आउँछन् र त्यो चुनौती आइसकेपछि हामीले यो आधारमा काम गरेको यसरी हामी गर्दैछौँ भनेपछि त्यस्ता चुनौतीहरू चाहिँ आफै भनौँ चाहिँ साइड लाग्छन् अथवा चाहिँ त्यो चुनौतीहरू खासै ठुलो रूप लिन पाउँदैन।
अब अन्य कुन कुन तपाईँहरूलाई कुरा अब थप हुनुपर्छ यस केन्द्रमा र अझ राम्रो तरिकाले काम गर्न सकिन्थ्यो, कार्य सम्पादन राम्रो हुन्थ्यो, के मान्नु भएको छ?
अब पहिलो कुरा त के छ भनेपछि हामी भेटेरीनरी अस्पताल तथा पशु विज्ञ केन्द्र स्थापना हुँदाखेरि 14 जनाको दरबन्दी हो। 14 जना हामी चाहिँ अहिले फुलफिल छैनौँ। त्यसले गर्दाखेरि पनि काम गर्दाखेरि कर्मचारीकै अभावले गर्दा काम पनि पर्याप्त हुन सकेका छैन। एउटै फाँट एउटै व्यक्तिलाई पनि कामको जिम्मेवारी बढी छ, चाप बढी छ, तापनि हामी चाहिँ काम गर्न तयार छौँ, काम गरिरहेका छौँ। र अब पहिलो कुरा त दरबन्दी फुलफिल भयो भनेपछि सहज हुने थियो। र अर्को कुरा चाहिँ हामीसँग के छ भने यहाँ हामीसँग यो स्थानीय तहले गर्ने उपचारहरू, स्थानीय तहले गर्ने सेवा अनुदानहरू त स्थानीय तहले आफ्नो तरिकाले गर्नुभएको छ, उहाँहरूले पनि समन्वय हामीसँग त गर्नुभएको छ। तापनि अनुदानका विषयलाई चाहिँ स्थानीय तहले नै सल्भ गर्ने अथवा स्थानीय तहतिर जाने, स्थानीय तहमा त्यो अनुदानदेखि लिएर अन्य कार्यक्रमलाई विज्ञ केन्द्रले एउटा समन्वयकारी भूमिका खेलिदियो भने अझ सहज हुन्थ्यो कि भन्ने लाग्छ।
सर तालिमहरू पनि तपाईँहरूले दिनुहुन्छ, यो तालिम कस्ता कस्ता दिइराख्नु भएको छ र प्रतिफलका कुराहरू कस्तो आइरहेको अवस्था हो किसानलाई?
तालिम चाहिँ हामीले सञ्चालन गरेका थिएनौँ। यो गत आर्थिक वर्षमा एउटा जिल्ला स्तरीय अगुवा कृषक तालिम भनेर 3 दिनको तालिम हो र हामीले सञ्चालन गर्ने भनेको 3 दिनको तालिम मात्र हो। त्योदेखि माथिको तालिम चाहिँ हाम्रो पशु सेवा तालिम केन्द्र नेपालगञ्जले गर्छ र त्यहाँ कार्यक्रम हुन्छ। त्यहाँबाट हामीलाई यो कार्यक्रम सञ्चालन यति गतेबाट हुँदैछ, यसरी चाहिँ एउटा किसान चाहिँ पठाइदिनुहोस् भनेर चाहिँ पत्र आउँछ र त्यो पत्रको आधारमा स्थानीय तहसँग समन्वय गरेर त्यो व्यवसायसँग सम्बन्धितलाई पठाइदिनुहोस् भनेर हामीले पत्रचार गर्छौँ स्थानीय तहलाई र स्थानीय तहले त्यस अनुसारको चाहिँ सहभागी पठाउनुहुन्छ र हामीले चाहिँ 3 दिनभन्दा माथिको कार्यक्रमलाई उता पठाउँछौँ। हामीले चाहिँ तालिम केन्द्रमा, पशु सेवा तालिम केन्द्र नेपालगञ्जमा हुन्छ, 7 दिनको तालिम व्यवहारिक तालिम त्यता हुन्छ भने यो गएको वर्ष हामीसँग 2वटा तालिम आएको थियो, जिल्ला स्तरीय अगुवा कृषक तालिम भनेर। त्यसमा हामी गएको वर्ष तालिम सञ्चालन गर्दाखेरि सहकारीसँग समन्वय गरेर बङ्गुर पालनको तालिम हामीले सञ्चालन गरेका थियौँ र त्यसको लागि हाम्रो जिल्लामा रहेका सहकारीहरूसँग समन्वय गरेर त्यहाँबाट बङ्गुर पालन गर्ने कृषकहरूलाई छनौट गरेर पठाइदिनुहोस् भनेर हामीले कति सहभागी चाहिँ सहकारीसँग समन्वय गरेर माग्यौँ भने स्थानीय तहसँग पनि समन्वय गरेर स्थानीय तहबाटै सिफारिस भएर आएका किसानहरूलाई 3 दिनको हामीले जिल्ला स्तरीय तालिम सञ्चालन गरेका थियौँ।
सर, तपाईँहरू दाङ जिल्लाका विभिन्न ठाउँमा धेरै ठाउँमा जाँदाखेरि किसानहरूको समस्याहरू पनि बुझ्नु भएको छ होला, उहाँहरूले माग पनि केही गर्नुहुन्छ र आफ्ना समस्या पनि सुनाउनुहुन्छ होला, के कस्ता रहेका छन् त?
समस्या किसानका हुन्छन्, जेन्युन समस्याहरू हुन्छन्, कतिपयले हामीले सम्बोधन गर्न नसक्ने समस्याहरू पनि प्रस्तुत गर्नुहुन्छ, हामीसँग माग राख्नुहुन्छ र हामीले सम्बोधन गर्न सक्ने मागलाई हामीले सम्बोधन गरिरहेका छौँ र हामीबाट नहुने सम्बोधनलाई चाहिँ हामीले यो प्रत्येक वर्ष कार्ययोजना बनाउँदाखेरि हामी चाहिँ तत्काल हुन्छ या चाहिँ कार्ययोजनाको बेलामा हुन्छ।
उहाँहरूका समस्याहरू कस्ता छन् सर, केही विशेष?
समस्या त अहिले किसानहरूले चाहिँ पहिलो कुरा हामी चाहिँ यो स्थानीय तहमा घुम्दै जाँदाखेरिको अनुदानकै कुरालाई जोड्नुहुन्छ उहाँहरूले, अनुदान चाहियो, अनुदानबाट चाहिँ गर्न पर्यो भन्ने समस्या राख्नुहुन्छ र हामीले गर्न सक्ने अनुदानको विषयलाई हामीले सम्बोधन गरिहाल्छौँ। त्योदेखि माथिको अनुदानको लागि चाहिँ हामीले निर्देशनालय हुँदै हामी मन्त्रालयसम्म पठाउने गर्छौँ। र अरू चाहिँ पशुपालनको हकमा किसानहरूले चाहिँ अब दाना महँगो भयो, दानामा चाहिँ अनुदान दिनुहोस् भन्ने कुराहरू पनि गर्नुहुन्छ र दुध उत्पादन भयो बिक्री भएन भन्ने चाहिँ आछ हामीसँग किसानको चाहिँ गुनासो। यो खसी कुखुराको हकमा चाहिँ आएन, बङ्गुरको हकमा चाहिँ गत वर्ष अलिकति यो अफ्रिकन स्वाइन फिभरको समस्याले गर्दा केही समस्या आएको थियो, तर अहिले त्यो समस्या एकदम समाधान भएर बङ्गुर पुर्याउनै नसक्ने अवस्था छ यो बिचमा। त्यसले गर्दाखेरि हामीसँग किसानहरूको मुख्यतया त्यही दानाकै लागि चाहिँ अलिकति सहयोग गर्न पर्यो भन्ने चाहिँ आउँछ। महँगो भयो दाना, हाम्रो चाहिँ दुध उत्पादन दुधको मूल्य कम भयो, दानाको मूल्य बढी भयो भन्ने खालकाहरू गुनासोहरू आउँछन्।
अन्तमा यो भनिदिनुहोस्, भावी सोच योजना यो केन्द्रको के रहेको छ, तपाईँहरूको के रहेको छ त, कसरी अगाडि बढ्ने?
अब हामी चाहिँ प्रदेश सरकार अन्तर्गतको कार्यालय हो र प्रदेश सरकारकै लक्ष्य, प्रदेश सरकारकै सोच अनुसार चाहिँ हामी परिचालन हुने हो। र अब हाम्रो जिल्लाकै कुरा गर्दाखेरि हाम्रो यो जिल्लामा मासु र हामी चाहिँ दुधमा आत्मनिर्भर भइसकेका छौँ। अब त्यसै गरेर मासु र अन्डामा भइसकेका छौँ। अब हामीले दुध र चाहिँ उसमा हामी आत्मनिर्भर हुनुपर्छ भन्ने हिसाबले त्यसको लागि के गर्न सकिन्छ भन्ने हिसाबले हामीले कार्ययोजना बनाएर त्यो चाहिँ आत्मनिर्भर हुनेतिर चाहिँ हामी लाग्नुपर्छ भन्ने सोच राखेका छौँ।
समय र यसरी जानकारी दिनुभयो, धन्यवाद हजुरलाई।
हस्, धन्यवाद, नमस्कार।